नमस्कार, गैडाटार अनलाइन टिभीको विशेष खबर बुलेटिनमा म उपेन्द्र गोलेको स्वागत छ। विशेष खबर बुलेटिनको सुरुमा प्रमुख खबरका शीर्षकहरू। चाँदीले गैडाटार त्रास, नेपालगञ्जको त्रिवेणी मोडमा प्रहरी स्थानीय बासिन्दाबीच झडप, कोरोना भाइरसको परीक्षण सामग्रीको अभाव, परीक्षण रोकिँदै। अब खबर विस्तारमा। रौतहटको चन्द्रपुर नगरपालिका 3 गैडाटार स्थित चाँदी नदीले सडक आवतजावतमा समस्या हुने देखिएको छ। चाँदी नदी चन्द्रपुर नगरपालिकाले ठेक्का लगाएपछि नदीमा तीव्र रूपमा गिट्टी बालुवा उत्खनन गरिएको थियो। सो उत्खननले चन्द्रनिघापुर र गैडाटार आवत जावतमा समस्या आउने संकेत देखिन थालेको हो। नदी क्षेत्रमा रहेका सडक तथा डिलहरू समेत जोखिममा परेका छन्। सडक क्षेत्रमा रहेको ठाउँबाट झण्डै 1-2 मिटरको दूरी मात्र राखेर डोजरको प्रयोग गरी दर्जनौं टिप्परहरूले चाँदी नदीमा गिट्टी उत्खनन गरिएको थियो। हाल आवतजावत गर्ने सडक कुनै पनि बेला नदीले बगाउने निश्चित रहेको देखिन्छ। विगतका वर्षहरूमा वर्षापछि आउने गरेको बाढी लगभग 1 घण्टाको अन्तरालमा सहजै आवतजावत गर्न सक्ने गर्ने गरेको, तर हाल नदीमा भएका बालुवा तथा गिट्टीहरू उत्खनन गरी खाल्टाहरू बनेकाले सानो बाढीमा पनि आवतजावत गर्न कठिन रहेको स्थानीय धनराज वाइबाले बताउनुभयो। नदीमा भएका सबै बालुवा ठेकेदारले लगेपछि हाल खोलामा ठूला ठूला खाल्टाहरू रहेका छन्। केही दिनदेखि परेको वर्षाको पानीले आएको बाढीले समेत स्थानीय आवतजावत गर्न त्रास रहेको अर्का स्थानीय दिपेन्द्र नेउपानेले बताउनुभयो। नगरपालिकाको आन्तरिक आम्दानीको दायरा बढाउन स्थानीय स्तरका खोलामा गिट्टी बालुवा ढुङ्गा ठेक्का लगाउनु परेको बताउनु हुँदै यसबाट पर्ने क्षति न्यूनीकरणको लागि आफू योजना निर्माण गर्न नगर कार्यपालिकासँग सल्लाह सुझाव सङ्कलनमा व्यस्त रहेको चन्द्रपुर नगरपालिकाका नगर प्रमुख रामचन्द्र चौधरीले बताउनु भएको छ। अबको एक महिनासम्म यसको सावधानको उपायतर्फ ध्यान जान नसकेमा चन्द्रनिघापुर र गैडाटार आवतजावतको क्रममा केही स्थानीयले ज्यान गुमाउनु पर्ने निश्चित रहेको अर्का स्थानीय सुबोध राईले दावी समेत गर्नुभयो। दर्जनौं मोटरसाइकल तथा गाडीहरू, गाई भैँसी बाख्रा लगायतका जनावर समेत भासमा पर्न सक्ने स्थानीयको भनाइरहेको छ। यता वडा अध्यक्ष बोधनाथ देवकोटाले भने हाल बन्दै गरेको पुलबाट नै केही महिना आवतजावतको व्यवस्था गर्न सकिने आश्वासन दिनुभएको छ। नदीबाट बालुवा नियमअनुसार ठेकेदारले ढुवानी गरेको भए तापनि नदीले सोही बालुवा उत्खनन गरेको स्थानमा खन्ने हुनाले खोलामा खाल्टा तथा भास बन्न सक्ने संकेत गर्नुहुँदै जथाभावी बाढी आउँदा आवतजावत नगर्न समेत स्थानीय अनुरोध समेत गर्नुभएको छ। जनतालाई सहज वातावरणमा आवतजावत गर्न मिल्ने गरी व्यवस्था गर्ने देवकोटाले बताउनु भएको छ। समयमा नै उपयुक्त निर्णय गरी गैडाटारवासीलाई हुन सक्ने जोखिमबाट मुक्त गराउनु पर्नेमा स्थानीयले माग समेत गरेका छन्। नेपालगञ्जको त्रिवेणी मोडमा प्रहरी स्थानीय बासिन्दाबीच झडप भएको लकडाउन उल्लङ्घन गरेका स्थानीयको भिडलाई हटाउन खोज्दा झडप भएको हो। सोही क्रममा प्रहरीले केही व्यक्तिलाई लाठीले हानेपछि स्थानीय बासिन्दाले ढुङ्गामुढा गरेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। निषेध आज्ञा लागू नहुँदै केही व्यक्ति सामान किन्नको लागि बजारमा निस्केका त्यति बेला नै पुलिसको गाडी आएको त्यतिकैमा प्रहरीसँग विवाद भई झडप हुन पुगेको एक प्रत्यक्षदर्शीले बताएका छन्। सोही क्रममा आक्रोशित भएका स्थानीयले प्रहरीको सवारी साधनमा समेत तोडफोड गरिदिएका छन्। स्थानीय प्रशासनले मंगलबार बिहान 11 बजेबाट लागू हुने गरी 3 दिनसम्मका लागि निषेधाज्ञा लागू गरेको छ। निषेधाज्ञाबारे नगरवासीलाई जानकारी दिन प्रहरीले बिहानैदेखि माइकिङ गरिरहेको थियो। माइकिङ गर्दै त्रिवेणी मोड पुगेको प्रहरीले केही स्थानीयको भिड लागेको देखेपछि सम्झाउन खोज्दा झडप भएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी वीरबहादुर ओलीले माइकिङ गर्दै हिँडेको प्रहरीको गाडीमा 81 स्थानीय ढुङ्गा मुढा गरेको बताएका छन्। सोही क्रममा प्रहरीले एक स्थानीयलाई नियन्त्रणमा पनि लिएको बताउनुभयो। झडपका क्रममा केही प्रहरी र स्थानीय बासिन्दा सामान्य घाइते भएका छन्। अहिले सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको समेत उहाँले बताउनुभयो। पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले दायरा बढाइरहेको छ। आरडीटी टेस्टलाई व्यापक बनाएको सरकारले पीसीआर परीक्षण पनि 16वटा ल्याबबाट भइरहेको उल्लेख गरेको थियो। पछिल्लो समय कोरोना भाइरसको परीक्षणका लागि प्रयोगशालामा चाहिने पीसीआर रिएजेन्ट र अन्य स्वास्थ्य सामग्री सकिएपछि समस्या हुन थालेको छ। पीसीआर परीक्षण गर्न तोकिएको कतिपय प्रयोगशालामा अहिले परीक्षण नै रोकिएको छ। कोरोना संक्रमितको संख्या 100 नजिक पुग्न लाग्दा पीसीआर ल्याबमा रिएजेन्ट र किटहरू सकिएका हुन्। पछिल्लो समय काठमाडौँको वीर अस्पतालमै कोरोना परीक्षणका लागि चाहिने आरएनए, Extraction kit, PCR reagent kit सकिँदा 2 दिनदेखि परीक्षण रोकिएको छ। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले PCR किटको अभावमा 2 दिनदेखि परीक्षण नै रोकिएको बताउनुभयो। उहाँले परीक्षण किट नहुँदा 2 दिनदेखि आफूहरूले परीक्षण रोकेको बताउनु भएको छ। किट सकिन लागेको एक सातादेखि नै बताउँदै आएको, तर अहिलेसम्म किट आउन नसकेको उहाँले बताउनुभयो। यता वीर अस्पतालले पाउने भनेको किट कोरोना भाइरसको उच्च जोखिम रहेको भन्दै मन्त्रालयकै अनुरोधमा 5 नम्बर प्रदेशमा पठाइएको छ। सोही कारण वीर अस्पतालमा किट नआएकाले परीक्षण रोकिएको बताइएको हो। वीर अस्पतालमा दैनिक रूपमा 20 देखि 22 जनासम्मको कोरोना परीक्षण हुँदै आएको थियो। अहिले उक्त सेवा ठप्प रहेको छ। वीर अस्पतालले जम्मा 400 किट पाएको थियो, त्यसमा पनि 200 किट मात्र दिएर अरू प्रदेश नम्बर 5 मा पठाएको हो। कोरोनाको संक्रमण बढेका बेला झन धेरै व्यक्तिको PCR परीक्षण गर्नुपर्ने हुन्छ, तर यति बेला किटको अभाव भएको जनाइएको छ। सरकारले देशैभरका 18 स्थानमा PCR विधि मार्फत कोरोना परीक्षण गर्न सुरु गरेको थियो, तर यसअघि नै चितवन र प्रदेश नम्बर 2 सहितका स्थानमा किटको अभावमा परीक्षण रोकिएको थियो। कोरोना शङ्कास्पदका बिमारीको परीक्षणको लागि प्रयोगशालामा आवश्यक पर्ने PCR परीक्षण रिएजेन्ट सकिँदा चितवन र भैरवाको प्रयोगशालामा हुँदै आएको परीक्षण समेत रोकिएको छ। हेटौँडामा रहेको प्रयोगशालामा समेत परीक्षण रोकिने अवस्था आएको जनाइएको छ। केही दिन अघि रूपन्देहीका एकजनामा कोरोना भाइरस पुष्टि भएको थियो, तर उच्च जोखिममा रहेको प्रदेश 5 को रूपन्देही लगायतका केही ठाउँका शङ्कास्पद बिमारीको परीक्षण गर्ने PCR किट सकिएको छ। 2 दिनदेखि प्रयोगशालामा परीक्षण रोकिएको स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनु भएको छ। हस्त गैडाटार अनलाइन टिभीको विशेष खबर बुलेटिन सकियो। पुनः अर्को बुलेटिनमा भेट्न आउने बाचाका साथ बिदा हुन्छु। नमस्कार। गैडाटार अनलाइन टिभी च्यानललाई सब्सक्राइब, लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला।